ल, मेमेलाई छे गर्नु।
ल, नानालाई छे गरिदिनु। ल, छे।
मेमेलाई पनि गर फेरि एक बार।
चलो, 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 चलो।
पानी पियो भन न।
जुन मेला फेरि आउनुपर्छ मेडिकल। दबाई त एक दिन ग्याप नगर्नु।
आउँदै गर्नुहोस् अरे। ल, जाउँ, जाउँ। चलो, चलो। कस्तो हेर्दैछ हेर्नु न।
हेर्नु त्यसले हेरेको मजाले।
ल, जाउँ, जाउँ, जाउँ।
टाटा। बस, बस, बस।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ। A new day, a new year and a new vlog. New year सकेर पनि कति भइसक्यो, तर यो पासाङले फेरि के न्यू इयर है। सो आजको डिस्क्रिप्सन र टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। तर मलाई पनि थाहा छैन आजको भिडियो के हो, मैले जस्ट ऱ्यान्डम स्टार्ट गरिदिएको। घरबाट सबै पाहुना पातहरू, आफन्तहरू, आफ्नो मान्छेहरू सबैजना जाँदै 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 जाँदैछ र आज चाहिँ जानु हुँदैछ हाम्रो हरियानी। हरियानी चाहिँ अब अरुणाचल जानु हुँदैछ, किनकि ज्यादा दिन पनि बस्नु सक्दैन, सबैजनाको आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो ड्युटी छ है। फेरि थाहै छ, गभर्मेन्ट ड्युटीमा त तपाईँहरूले आफ्नो टाइम लिएर नै आउनु सक्दैन है। फेरि आज मार्च एन्डिङ भएर मार्च एन्डिङको समयमा चाहिँ बोमडिलादेखि पनि यति धेरै इन्भिटेसनहरू थियो सबैजनालाई है। तर हाम्रो फ्यामिलीहरू सबैजना गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ नि त। है, रुख न, म बोल्दैछु बहिनी। सो सबैजना गभर्मेन्ट सर्भिसमा हुनु कारणले कति धेरैजना आउनु पाएन, कति धेरैजना कि सबैजना आउनु पाएन क्या, किनकि मार्च एन्डिङ हो नि त। सो मार्च एन्डिङ अनि सबैजनाको एउटा कमेन्ट्स थियो कि लाइक, मतलब मैले कमेन्ट्स त पढ्नु टाइम पनि पाएको छैन गाइस, म त अपलोड गरेर फेरि यति बिजी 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 हो आफ्नो लाइफमा। तर एउटा कमेन्ट्स सबैजनाले गर्नुभएको थियो भनेर मलाई सबैले भने क्या। अनि त्यो चाहिँ के हो भन्दाखेरि, चेङ्गा दाजु चाहिँ आउनु भएन त भने अरे, माइला जोजो त आउनु भएन भने अरे। सो मैले भन्नुको लागि अस्ति नै पनि भनेको थियो कि मार्च एन्डिङ हुनुको कारणले जोजो चाहिँ अहिले सर्भिस गर्नु हुँदैछ नि त। सो त्यही भएर जोजोको चाहिँ छुट्टी नै पाएन क्या। सो त्यही भएर छुट्टी नपाउनुको रिजनले नै यत्रो घरमा ठुलो प्रोग्राम हुँदाखेरि पनि आउनु पाएन। अनि मलाई चाहिँ त्यही एउटा दुःख थियो कि। सो त्यही भएर एउटा फ्यामिली फोटोमा मात्रै म एक बार मात्रै आयो, अनि मैले फोटो नै खिचिनँ गाइस, किनकि माया लाग्दो रहेछ क्या, आफ्नो दाजु बिचरा खटिरहेको है, आफ्नो जिन्दगीको लागि गरिरहेको छ, आफ्नो बेटर फ्युचरको लागि। अनि एउटा यस्तै हुँदो रहेछ कि गाइस, गभर्मेन्ट सर्भिस भनेको चाहिँ फट्सै छुट्टी केहीमा पनि मिल्दैन, जब घरमा केही कार्यहरू हुँदैछ भने पनि मिल्दै मिल्दैन कि। सो त्यो चाहिँ अलिकति दुःख थियो, अलिकति एक्सप्रेसनको साथ आँखा पनि देखाइदिनु भन्छ। सो या गाइस, आज चाहिँ आङीलाई म पुऱ्याउनु जाँदैछु उता के अरे, जङ्सन। तर जङ्सन भन्ने पनि फर्स्ट हामीहरू जाने एयरभ्यू मल, उयो गोल्डन प्लाजा, नानीले के सामान लिने अरे। सो त्यही भएर छिट्टै निस्केको, गोल्डन प्लाजा जाने, अनि त्योपछि फेरि आङीलाई जङ्सन छोड्ने, अनि फेरि सिजलिन चाहिँ यता के भन्छ बागडोग्रामै छ नि त, अनि फेरि सिजलिनलाई हामीहरू पानी ट्याङ्कीसम्म पुऱ्याइदिने। किन भन्दाखेरि म हिजो पनि गाइस रेस्ट गरेको, मेन्टली अनि फिजिकली यति बेसी थाकेको थियो कि, यति बेसी थाकेको थियो कि, सो त्यही भएर चाहिँ म पुरै डे रेस्ट गऱ्यो। तर सिजलिनलाई कल चाहिँ गरेको थिएँ मैले, अनि सिजलिनलाई कल गर्नुको बाद चाहिँ सिजलिनले भन्यो कि बहिनीहरूले मलाई एकदम राम्रो टेक केयर गर्दैछ, म यहाँ इन्जोय गर्दैछु भन्यो क्या। अनि ल ल, म तिमीलाई भोलि बिहान नै त भोलि भेट्न आउँछु ल भनेर मैले भनेको थियो। सो त्यसरी नै अहिले जाँदैछु। अनि त्यही अब भेट्नु भन्दाखेरि आज त उसले मलाई, मैले सोधेको, तिमी आज घर जाने भनेको त, अँ, आज त जानै पर्छ भन्दैछ कि। सो त्यही भएर त्यसरी नै उता पनि जाने हो, के अरे यता के भन्छ, पानी ट्याङ्की पनि जाने हो। अनि त्यसरी नै अहिले जोजोलाई त्यता टक गरेर, त्यता टक गरेर अनि ठ्याक्क हामीहरू घर पनि आउने हो। सो त्यही हो गाइज, आजको भिडियो त्यस्तो त्यस्तो दिन गाडी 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 गाडीमा हुने रहेछ। अनि त्यही हो गाइज, मलाई भर्खर भर्खर सेलीले कल गरेको थियो कि, अनि सेलीले कल गर्दाखेरि सेलीले मलाई भन्दै थियो कि सिजलिनको उयो के भन्छ भिडियोमा चाहिँ एकदम सिजलिनलाई एकदम नेगेटिभ कमेन्ट्स आएको छ। नेगेटिभ भन्दैन त्यसलाई, मतलब तपाईँहरूलाई म चाहिँ नेगेटिभ भन्दै भन्दैन त्यसलाई है। तपाईँहरूलाई चाहिँ के फिल भएछ भन्दाखेरि सिजलिनले चाहिँ मलाई अलिकति रुड बिहेभ गर्यो भनेर। तर होइन कि गाइस, उहाँ जस्तो स्विट गर्ल अनि उहाँ जस्तो सपोर्टिभ, यसै उयो के भन्छ, गर्लफ्रेन्ड, मतलब केटी साथी चाहिँ मेरो जिन्दगीमा कोही पनि पाउँदैन होला। ऊ जस्तो मतलब हुन्छ नि, ऊ जस्तो केटी मेरो लाइफमा हुनु नै सबैभन्दा ठुलो कुरा हो कि गाइस, म त्यही भन्न चाहन्छु। किन भन्दाखेरि यति बेसी सपोर्ट गर्छ उसले मलाई, यति बेसी मेरो अहिले त मलाई हुन्छ नि यति बेसी गाइड गर्छ कि पासाङ यस्तो उस्तो अब यस्तो हो। अब हेर्नु न गाइस, म भनेको एउटा एकदम बचपना बोकेर हिँडेको मान्छे, अनि उसको बाद सिजलिनले मलाई कस्तो राम्रोले अहिले ट्रिटहरू गर्नुहुन्छ। अनि हामी दुईजना अहिले भर्खर भर्खर त साथी, फेरि पहिला बिचमा जो भयो हाम्रो बिचमा, अनि त्यही बाद अहिले राम्रो बन्डिङ बनाउँदैछौँ हामी दुईजना, एकअर्कालाई ट्राई गर्दैछौँ बन्डिङ बनाउन। ट्राई त होइन मतलब, तर त्यही जो भी होस् भुलेर अब आगे बढौँ भनेर सोचिरहेको थिएँ। तर त्यसमा फेरि त्यस्तो कमेन्ट्सहरू आएपछि गाइज होइन गाह्रो हुन्छ उहाँलाई पनि। अनि त्यस्तो कमेन्ट्सहरू नै गरिदिनु म चाहिँ त्यही भन्छु। अनि उसले मसँग रुडै हुँदैन क्या कहिले पनि, मलाई त त्यो फिलै लाग्दैन, बिकज हामी दुईजनाको बन्ड नै त्यस्तो हो। अनि सिजलिनको नेचर पनि त त्यस्तै हो अब होइन, मतलब त्यस्तै टाइपको हो। मैले के भन्नु हुँदैछ तपाईँले बुझ्नुभयो होला है। सो त्यही हो गाइज, प्लिज त्यस्तो चाहिँ नसोचिदिनु होला कि उहाँले मलाई रुड बिहेभ गर्यो भनेर। मलाई त बिल्कुल पनि लागेन, केही रुड बिहेभ छैन, एकदमै राम्रो, एकदमै प्योर हार्ट, अनि एकदमै जे भी हो सबै मैले भनिसक्यो। अब हामीहरू प्लानिङ पनि गर्दैछौँ हामीहरू कहीँ घुम्नु जाने भनेर। सो के हुन्छ कस्तो हुन्छ है। इन्डियामा इलेक्सन पनि आयो नि त, अनि इलेक्सन सकेर गरौँ कि त्योभन्दा छिटै जान्छ थाहा छैन, तपाईँहरूलाई भ्लगको थ्रु नै थाहा पाउँछ। सो ल गाइज, अब तपाईँहरूलाई गोल्डन प्लाजा चाहिँ तपाईँहरू इफ मलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने, इफ नेपालदेखि हेर्नुहुँदैछ भने चाहिँ, अब विदेश नेपाल बाहिर इन्डियाको बाहिरबाट हेर्नुहुँदैछ भने चाहिँ गोल्डन प्लाजा चाहिँ यस्तो ठाउँ हो जहाँमा चाहिँ चाइनिज प्रडक्टहरू पाउँछ इन अ भेरी चिप अब प्राइसमा विथ अ गुड उयो क्वालिटी क्या। अनि त्यही गुड क्वालिटी पाउँछ। प्लस के हो भन्दाखेरि इन्डियामा यति सस्तोमा पाउँछ भने त चाइनामा कति सस्तोमा पाउँछ होला, त्यही सोध्छु कि म। सो दिमाग लगाउँदैछु कि गाइस, चाइनाबाट एक्सपोर्ट गरौँ कि भनेर। सो या गाइस, भेटौँ तपाईँहरूलाई एकछिनमा है गोल्डन प्लाजा पुगेर। सो गाइस, बेसी जस्तो के लिनु पनि छैन नि त, सो त्यही भएर गोल्डन प्लाजा नगएको। अनि अहिले चाहिँ हामीहरू आएको छौँ विशाल मेगा मार्ट, किनकि विशाल मेगा मार्टमा पनि एकदम सस्तो हुन्छ क्या। सो त्यही भएर विशालमै घुसौँ भनेर आङीलाई लिएर आएको विशाल। चलो चलो, आङी आज जान्छ। न guys, air fryer only 3799। Prestige राम्रो हुन्छ यसको भी ब्रान्डहरू है। हुन्छ क्या, फ्यानहरूबाट लिएर ढ्यानहरूबाट लिएर टेनहरूबाट लिएर सबै। अहिले यो कुकरिज बहुत चल्दैछ है यो प्लेट। यसको प्राइस रहेछ only 45 rupees off, 45 rupees, 45, 45, 45। वाह, यो प्लेट पनि दामी है, एस्थेटिक एस्थेटिक पाउँछ आजकल यसमा। 60 रुपिस रहेछ यसको, एउटा पिसको 60 रुपियाँ अरे। त्यसो गाइस, हाम्रो किचनको सामान पनि बहुत सस्तो सस्तो पाउँछ, प्लस फ्लावर्सहरू पनि, डेकोरेसनको सामान पनि आजकल बहुत सस्तो पाउँछ भनेर सुनेको थिएँ मैले। 199, राम्रै डिल छ 199मा। पायो? हेर्नु न। अरे यो प्लान्ट राम्रो रहेछ त यार। कति रहेछ यसको प्राइस? यसको प्राइस रहेछ 399, 400 रुपियाँ। एलिगेन्ट यार, दामी। खै मलाई यो मन पर्यो, फुट्छ होला यार। यो कस्तो मन पर्यो है। यसको प्राइस रहेछ, यसको प्राइस कति रहेछ? प्राइसै छैन यसको। 399 नै रहेछ यसको। मजाको है प्लान्ट्सहरू भी। तारहरू कति युजफुल छ हेर्नु न, 349मा। घरको लागि सेतो कप चाहिँ चाहिएको थियो, तर हेर्नु न यो अलिक यस्तो भएको रहेछ क्या। अनि अलिक ज्यादा बेसी ठुलो, पर प्राइस is ठिकैको 93 है, तर बेसी अलिकति ठुलो भयो। यहाँ चाहिँ कपसँग कति एस्थेटिक हेर्नु न यो, माई गड, यो कति एस्थेटिक है। यसको प्राइस पनि कम्ती छ, 65। तपाईँले चाहिँ ड्रागन कपहरू लाने भनेर?
ड्रागन कपहरू लाने हो।
खै यो पनि कति एस्थेटिक, वाउ। कति रहेछ यसको प्राइस? 140, 93 रहेछ नि त। 93 त बहुत महँगा भयो। मलाई यो कप पनि कस्तो मन पर्यो, यो कप पनि मन पर्यो गाइस, यो कप पनि कति सुन्दर। अनि यसको प्राइस रहेछ 93। किन यस्तो चाहियो? यस्तो घरमा थियो त, अनि लाँदा हुन्थ्यो। होस्, नकिन्नु, म बादमा पठाइदिन्छु। यो buy one get one free। यस्तो छ। कप मात्रै हेर्ने नि तपाईँ भनेपछि?
पानी खाने ग्लास, यसको प्राइस चाहिँ बहुत कम हुन्छ पानी खाने ग्लासको चाहिँ। यसको प्राइस चाहिँ छ, कहाँ छ हौ यसको ट्याग? यहाँ रहेछ। अफर 199, MRP 199, 200 रुपियाँमा यो।
यस्तो होला नि।
अँ।
लानुपर्छ।
त्यो त यस्तो होइन, यो पनि कति एलिगेन्ट, ठ्याक्क पक्रिनु।
दारू सारू किन्नुलाई।
दारुको लागि पनि किन्नुपर्छ मेरो पनि।
त्यही त नि।
बादमा आएर किन्नुपर्छ। यो चाहिँ प्लास्टिकको
प्लास्टिकको त के गर्नु?
यी ग्लास सिसा जस्तो देख्छ। Buy one get one free अरे यो चाहिँ। यस्तै छ गाइज, बियर मगहरू यी। वाउ, कति एलिगेन्ट, 99 रुपिस। पहिला 60मा पाउँथ्यो, आजकल अलिक महँगो भइसक्यो।
पोखरासम्म त छुइसक्यो तामाङ।
सब बियर मगहरू रहेछ। सो या गाइज, अब चाहिँ हामी चाहिँ भेगामा, विशालमा केही पनि भेटेन, केही पनि भेटेन इन the sense, मलाई चाहिँ एउटा दुइटा टी सर्ट एकदम मन पऱ्यो, अनि त्यो चाहिँ बोकेर आएँ मैले। अनि झोला भन्दै थियो ना, म चाहिँ गाडीमा छ नि त, सो त्यही भएर झोला पनि नहालेको। झोलाको पनि त पैसा लिन्छ नि त गाइज, सो त्यही भएर नहालेको। अब जाँदैछौँ हामीहरू, गोल्डन प्लाजा नै जानु पऱ्यो, किनकि आङ्गेलाई चाहिँ ड्रागनवाला कप किन्ने छ अरे नि त, सो त्यही भएर। अनि प्रोफेसर सर त्यहीँ राखेको छ, अनि डाइरेक्ट हामीहरू यहाँ गोल्डन प्लाजामा आउनु ल भनिदिन्छु, अनि भइहाल्छ। सो या गाइज, गोल्डन प्लाजा नै जानु पऱ्यो एट एन्ड नि कार्मु। अनि तपाईँले देख्यो होला कति सस्तो छ कि विशाल चाहिँ यस्तो सस्तो हो क्या। तर खानुको आइटम्सहरूमा चाहिँ अलिकति तपाईँहरू केयर गर्नु होला, किनकि एक्सपायरी डेट एकदम जल्दी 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 हुँदो रहेछ उहाँहरूको। खानेको कुरामा चाहिँ अलिकति बी केयरफुल, बट उयो के अरे यस्तो लुगाफाटाहरू भयो अनि यसो सर्फहरू भयो, त्योहरू चाहिँ ठिकै छ जस्तो लाग्यो क्या। अनि ग्लासहरू त्योहरू पनि रिजनेबल प्राइसमा हुन्छ। अनि पुरा आजकल एस्थेटिक सामान बेसी हुन्छ क्या त्यहाँमा। अनि मजा लागेको के, सबै घरको सामान अलमोस्ट नै तपाईँले 5000 रुपियाँ लिएर आयो भने त कति धेरै सामान किन्नु पाउँछ पाउँछ। बेस्ट छ यहाँको भेगा चाहिँ। ल गाइज, अब तपाईँहरूलाई पुगेर भेटौँ। सो गाइज, म चाहिँ गोल्डन प्लाजा आइसक्यो। अङ्कल, क्यारी ब्याग छ भने दिनु न यार एउटा। आइसक्यो। अनि यहाँ हामीहरू चाहिँ अङ्कलकोबाट नै लिन्छ। अनि यो नै हो एउटा मतलब बेस्ट अनि अलिकति सस्तोमा पाउने गोल्डन प्लाजा आएपछि चाहिँ। Thank you. यो त गाडी तल राखेर लुगा हातमै भयो। Thank you. ल, के हेर्ने तपाईँ? ग्लास हेर्ने भनेको होइन? यहाँमा चाहिँ अब जस्तो हामीलाई बुद्धिस्टको आइटम्सहरू एकदम सस्तोमा पाउँछ क्या। बुद्धिस्टको खुकुरिजहरू भयो, त्योहरू सबै म तपाईँहरूलाई दाम सोध्दै बताउँछु है। रेस्ट्रो छ भने त यो पनि रहेछ। यसको कति गरेर हो?
1200 दर्जन।
दर्जन 1200। नहीं तो पीस कितना पड़ गया?
100 रुपिस।
100? 1200 दर्जन भन्यो भने त यो बहुत जरुरी छ, हाम्रो पनि छैन। यिनीहरू चाहिँ अलिकति कम्ती होला।
होइन, त्यही मोटामोटी सानोको 800 रुपियाँ।
ए हो, वाउ, यो पो दामी रहेछ। यो चाहिँ के हो आजकल?
माटो मग भन्छ यसलाई।
कति गरेर यसको चाहिँ?
250।
एउटा पिसको? तपाईँ कुन चाहिँ वाला लाने? यस्तो वाला लाने भनेको होइन?
त्यही त, यस्तो होला।
सानो? यसको कति हो सेट? उयो?
500को छवटा।
छवटा? 500को छवटा अरे। यो पनि सुन्दर न। यसको?
यो नयाँ आएको माइक्रो मग भन्छ यसलाई कि। 10 पिसको बक्स छ, 1300।
10 बक्सको 1300 है। यो चाहिँ राम्रो लाग्यो, नयाँ डिजाइन। तपाईँ कुन चाहिँ त्यो सानो वाला लाने? कति कति सेट लाने? ल भन्नु न, निकालिदिन्छु ल। यो कुकुरिज नयाँ आएको हो? वाउ, कति गरेर हो यो पिस?
250।
एउटाको?
राम्रो छ यो।
250 अरे एउटाको। यसको चाहिँ कम हो नि?
180।
180। अनि यो वाला?
150।
यो चाहिँ 150। यो चाहिँ अझै कम्ती रहेछ। यो वाला त हाम्रो सकिसक्यो यार।
रेडी छ तपाईँको?
छ। It's रियल ट्रु हो नि, मतलब तातो हुँदैन नि?
राम्रो सेल छ। हुँदैन, हुँदैन। राम्रो सेल छ। मैले यो तपाईँको सबै ज्यादा नि यो थुक्पा खानु लान्छ।
थुक्पा, अँ, त्यसको
यो तपाईँको डालिमपुरमा छ नि, दार्जिलिङ, त्यहाँ
सो गाइज, यो चाहिँ मतलब ठिकै लाग्यो। यो जति पनि बाहिर पक्रियो भने चाहिँ हिट हुँदैन अरे, भित्र मात्रै हिट अरे क्या।
कति अरे त्यसको?
150 अरे। सो के हुन्छ हेरौँ अब। लाम कि नलैजाउँ, लैजाउँ त मन लाग्यो कि लान्छु अनि पैसा माग्छु। ल यो म 12 पिसको सेट लान्छु, किनकि हामी त यसै पनि थुक्पाहरू खाइबस्छ नि त, त्यही भएर 12 पिसको। यसमा चाहिँ कति आउँछ?
यसको 10 आउँछ, यसमा 2 आउँछ।
हो। कुचेको त छैन? ओके, ठिक छ, ठिक छ।
त्यसमा अट्छ नि, हाल्दै।
मतलब बाहर त गरम ही नहीं होगा ना?
यो डबल लेयर हो।
ठिक हो, मलाई पनि आजकल उयो यो के भन्छ, मेलामाइन भन्दा त यस्तैहरू राम्रो लाग्छ।
मेलामाइन भन्दा त्यो धेरै राम्रो।
बहुत राम्रो हो नि, हेल्थको लागि पनि राम्रो हो। ल गाइस, एउटा युनिक चिज आएको रहेछ अङ्कलको स्टोरमा, अनि यसको प्राइस चाहिँ म बताउँदैन किनकि आफ्नो आफ्नो प्राइस हुन्छ। मलाई चाहिँ आफ्नै मेरो प्राइसमा दियो। सो त्यही हो, अङ्कलले 150 भन्दै थियो होइन, अनि 150बाट 1-2 रुपियाँ कम गरेको छु मैले। अनि त्यही हो, मलाई ट्राई गर्नु मन लाग्यो, अनि यसको रिजल्ट दामी आयो भने लिन्छु है, किनकि आजकल तपाईँहरूलाई थाहा छ हाम्रो घरमा सब कुछ हामीले स्टिलको युज गर्दैछ होइन। सो त्यही भएर त कतिवटा स्टिल चाहिँ ब्ल्याक हुन्छ नि त, त्यही सोधेको थिएँ अङ्कललाई। अब अङ्कलले भन्यो कि सबैले लान्छ, मैले पनि let's try होइन। त्यो ठुलो खाले हो, सानोवाला ल्याउनु, त्यो यत्रो ठुलो त के सब्जी बनाउने कि, यो चाहिँ ठिकै हुन्छ, एकजनालाई ठिकै बला। ल गाइस, यसरी नै सपिङहरू म यसले मलाई नि आउनु मन लाग्दैन, आयो कि मैले केही न केही, केही न केही किन्नै हो क्या। त्यही ल गाइस, योपालि घरको लागि यो किन्यो, 6 पिस ठिकै हुन्छ, 6 पिस। ल ल गाइस, मैले चाहिँ किनिसक्यो सामानहरू सब कुछ। अनि यो चाहिँ एउटा नि होलसेल स्टोर भन्छ क्या, यस्तो होलसेल हुन्छ नि त्यस्तो स्टोर। अब चाहिँ नि रेनी सिजनमा चाहिँ नि लुगा सुकाउने कुच्चु चाहिँ क्लोथ ह्याङ्गर हो क्या। अब फेरि एउटा कार्पेट हेर्ने छ अरे। ल छिटो आऊ, छिटो छिटो छिटो, कस लेट हो चुका है, लेट। यहाँ आयो भने त नि गाइस केही न केही आइटममा हात जान्छ जान्छ। तर त्यो एउटा चिज राम्रो लाग्यो है, स्टिलको भएर पनि तपाईँले तलबाट जति पनि पक्रिनु त्यो तातो हुँदैन अरे क्या। त्यही भएर चाहिँ मैले 12 पिस लगेको। अनि तपाईँहरू सबैजनालाई थाहै छ हामीले मर्निङमा कति बोक्पे खान्छ, एभ्री टाइम बोक्पे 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 खाइरहेको हुन्छ होइन। सो त्यही भएर पनि लिएको क्या। अनि अब चाहिँ माई सपमा जाँदैछु, because my shop is my favorite. यहाँ होइन रहेछ, माथि। चलो। Guys, I don't know, but I am obsessed with this cap nowadays.
एक पिस रुपियाँ बोलता
म अब्सेस छु अहिले, मलाई कस्तो धेरै मनपर्छ क्या।
ये वाला।
पकड़ो।
हाँ, सफेद है।
इसको उठाओ तो। Yes, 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 yes.
यो कार्पेट रहेछ, डिजाइन अच्छा छ।
9 बाई 12।
यो कति?
कितना है इसका?
नहीं तो है।
2500।
500, 2500।
2500।
वैसे तो 3500 का है।
सफेद, सफेद तो नहीं है, ये सिर्फ एक ही है बोला।
सफेद नहीं, क्रीम एक ही पीस है।
एक ही पीस बचा बोला।
बहुत सुंदर है कलर।
कलर जो, लेकिन वो कलर सुंदर है।
घर उजाला हो जाएगा तो।
ल जाउँ। छैन भने त नहीं है अभी।
और सर जी, कहाँ हुनुहुन्छ अहिले?
हम यहीं पे ही है, बिजी।
ये वाला को चाहिँ कितना है?
कौन सा?
ये वाला।
ये वाला आपको 600 रुपया जोड़ी।
यो चाहिँ कार्पेट लुगा।
हाँ।
मैले चाहिँ यो साङ पनि लिएको गाइस, किनकि यो साङ पनि सकिरहेको थियो। सो त्यही भएर के भने, वाह, यो कस्तो राम्रो नि।
टासी। क्या बोला दीदी? पूछिए तो आपने।
क्या चीज? क्या चीज? क्या चीज? क्या चीज?
बहुत दामी दामी सामान है।
ये भी है, देखो।
यस मेरो पनि ठिकै काम भयो कि यहाँमा मैले पैताङ पनि लिनु थियो, पैताङ पनि सक्नु लागेको थियो, आपाले कल गरेर भनेको थियो लिनु भनेर। अनि त्यही हो, यहाँमा आयो भने चाहिँ त्यहीहरूको उयोहरू पनि टक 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 भइहाल्ने क्या। बजार आयो भने त के के किन्नु मन लाग्ने है, तर राख्नु कहाँ, घरमा ठाउँ छैन गाइस। किन्नु त यस्तो बेसी मनपर्छ कि तर ठाउँै छैन।
के के के। अब त्यो मैले चाहिँ नि त्यो प्लास्टिकको जो मेलामाइनहरू हुन्छ नि गाइस, म तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट गर्छु कि तपाईँहरूको पनि घरमा इफ मेलामाइनको थालहरू छ भने चाहिँ त्यसलाई अलिक कम युज गर्नु, because नि जबबाट मैले पनि सोचेको छ नि, त्यही चिजहरू त चाइनाबाट निक्लेको हो नि त। अनि त्यही चिज नै त पहिला त हाम्रो पूर्वजहरूले त कहिले पनि त्यस्तोहरूमा खान्थेन होइन, हाम्रो त स्टिल थालमै खान्थ्यो। मलाई पनि स्टिल याद छ कि स्टिलको मगहरू युज गर्थ्यो, स्टिलको प्लेटहरू, स्टिलको चम्मचहरू युज गर्थ्यो हाम्रो घरमा। तर बिस्तारै बिस्तारै त्यो मेलामाइनको आयो, अब तातो हुँदैन त्यसले, मतलब हातहरू पोल्दैन भनेर चाहिँ त्यस्तो गरेर खानु थाल्यो क्या। तर त्यसको बादबाट नि बिमारहरू पनि निकै निस्किनु आँटिसक्यो, त्यो क्यान्सरहरू भन्नेहरू, अब कति कति किडनीको बिमारहरू पनि बेसी निस्किनु थाल्यो जस्तो लाग्यो। नै त पहिला त यस्तो त सुन्थेन जस्तो लाग्यो क्या। हो, प्लस हाम्रो आजकल मेडिसिन फुड भेजिटेबलमा पनि मेडिसिन हुन्छ, तर पहिला पनि त अलिअलि त मेडिसिन त हाल्थ्यो हाल्थे होइन, तर उयोमा चाहिँ खान्थेन नि त, यो स्टिलकोमै खान्थ्यो नि त। सो त्यही भएर तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु कि स्टिलको थाल युज गर्नु कोसिस गर्नु। त्यही पनि नि निलम एउटा ब्रान्ड छ, सस्तै छ, चिपै छ, तर कालो हुँदैन। कुनै कतिको त्यो स्टिलको त्यो थालको त्यो कालो निकालिदिन्छ नि, त्यस्तो होइन। निलम भन्ने, निलम ब्रान्डको तपाईँले एमाजोनमा पनि हेर्नु सक्छ, जहाँ पनि राम्रो प्रडक्ट, it's very दामी थाल भयो, प्लस बाटी भयो नि बहुत राम्रो कम्पनीको छ निलम चाहिँ। मैले पर्सनल युज गरेर तपाईँलाई भनेको। अनि अगर यो बाउल पनि थुक्पा खाँदाखेरि राम्रो छ भने चाहिँ म तपाईँहरूलाई पनि सजेस्ट गर्छु कि आउनु होला अङ्कलको त्यहाँबाट त्यो थुक्पावाला बाटी। तर फर्स्ट म ट्राई गर्छु अनि त्यो पछि मात्रै रेकमेन्ड गर्छु हस्। अनि ल गाइस, अब मैले योहरू किन्यो, अब पछि भेटौँ। Okay, thank you.
You're welcome.
Okay, bye bye.
अभी आपको पास सेल से कितना फोन कर रहा है?
वो बना ही नहीं है।
वो हुआ ना, वो तीन आदमी डिमांड है आपका। इसका बाद वो मैडम लोग भी आएगा बोल रहे हैं।
ठीक है, चलता हूँ। Okay, bye. ल जाउँ जाउँ जाउँ। सो गाइज, अब चाहिँ हामीले यहाँबाट उयो के भन्छ, आनीले कार्पेट किनेको छ, अनि मैले पनि यो सामानहरू किन्यो। यस्तै हो, हामीहरू आएपछि त सामानको भण्डार, भर्खर बिहान बिहान खोलेको अरे। अनि त्यही हो। ल गाइज, तपाईँहरूलाई पुगेर भेटौँ ल। प्रवेश दाजु निस्किँदैछ अरे। सो गाइज, छिटो छिटो गरेर, तपाईँ त यति धेर कहाँ गयो सोच्यो होला है।
म त भाइ, म त तिमीलाई के लिन्छ त भन्छु नि।
हामी चाहिँ फेरि यता आएर फेरि बाँदर जोजोलाई कल गरेर हामी यहाँ छौँ भनेको नि त। सो त्यही हो गाइज, अनि यहाँमा सबै सपिङहरू पनि कम्प्लिट भएर अनि यसलाई पुऱ्याएर पनि अब हामीहरू पनि फर्किँदैछु घरतर्फ। अनि अब चाहिँ हामीहरू जान्छौँ बागडोग्रा, अनि बागडोग्राबाट सिजलिनलाई उयो के भन्छ पिकअप गरेर पानी ट्याङ्की पुऱ्याएर फेरि घर, अनि काम खतम। आजको दिन यसरी नै बित्यो क्या। अनि त्यही हो गाइज, मलाई चाहिँ मेरो भिडियोमा चाहिँ अलिक सानो सानो अनि अलिक चिप चिप ठाउँहरू चाहिँ एक्सप्लोर गराउनु एकदम मनपर्छ कि, किनकि हामीले as a being a middle class family त सस्तोमा पाएको कुराहरू कस्तो मनपर्छ नि त है। सो त्यही हो, म यो जो अहिले मैले किनेको छ त्यो चाहिँ युज गर्नुको बादै तपाईँहरूलाई एक्सप्लेन गर्छु। कति कतिचोटि भन्यो होला है मैले त। सो त्यही हो, अब जाँदैछौँ। अब गर्मी पनि बढ्दैछ क्या गाइज, गर्मी पनि बढ्दै बढी बढी गइसक्यो, कहाँ पुगिसक्यो घरमा। ल यहाँ हेर्नु, जाम ज्याम जामा जाम। ओए मान्छे, ओए कुन चाहिँ वाला मान्छेको लास हालेको छ यसमा फेरि? हाँ? हाँ? So guys, look here, को हुनुहुन्छ?
सिजलिङ रोहिणी। अब त के अरे, उयो, के अरे, करेक्ट गरिदिनु पनि डर लाग्ने क्या।
होइन, मलाई के भन्छ, मलाई हेर्नेवालाले त कसले पनि भन्दैन, मलाई हेर्नेवालाले त तिमीलाई अब एप्रिसिएटको फुल मात्रै बाँधिरहेको हुन्छ कसम।
धेरै धेरै धन्यवाद त्यसको लागि। गाइज, म चाहिँ अब सबैजना अब फेरि पासाङको पासाङकै मात्रै हेर्नुहुनेहरू पनि हुन्छ नि त नि। अनि म चाहिँ घर जान आँटेको थिएँ, अनि पासाङले कल गर्यो, म त बेडमै थियो हो, आँखा चिम्लेर फोन रिसिभ गरेको है। ऊ त कहाँ अलरेडी उयो जाँदै रहेछ गेस्टहरूलाई पुऱ्याउनुको लागि सिलगढी। कहाँको गेस्टहरू थियो?
अरुणाचल।
ए, सिलगढीबाट अब केमा जानु, कसरी?
बस, बाई बस।
बसमा। अनि त्यस पछाडि उयो भयो नि त कि, अनि फोन गर्यो, तिमी रेडी हुँदै गर ल, म तिमीलाई पुऱ्याइदिन्छु पानीट्याङ्कीसम्म भने पछाडि, नत्र त म त्यहाँबाट अटोमा, ऱ्यापिडोमा जान्थेँ। अनि त्यस पछाडि पासाङले कल गर्यो, मलाई थाहा पनि थिएन हामी आज भेट्छौँ भनेर क्या।
है, मैले पनि गाइस यस्तो उयो गर्यो हो, सेलीले भन्यो कि सिजलिन गएको छैन त भनेको त मलाई पनि टक्कै क्या, मैले त कस्तो मान्छे क्या, म यत्रो गेस्ट टाढोबाट आएको छ, कस्तो समय नदिएको जस्तो भयो। अनि मैले छिटो, मैले यस्तो टाइम हेऱ्यो, म्याडम उठ्यो कि उठेन भनेर कन्फ्युज के, तर कल गरेको तर उठिसकेको थियो। अनि उहाँले भन्नुभयो कि प्रवेश, यतापट्टिको खिड्की बन्द गरिदिनु न, अलिकति हावा भर भर गर्दैन। अनि म्याडमले भन्नुभयो कि अँ ल ल हुन्छ भनेर। तब म्याडमको पिम्पल्स देखिरहेको थिएँ, खै हेरौँ।
अरुणाचलबाट सिलगढी से क्या लेके जा रहे? लड्डू?
हाँ, लड्डू, लड्डू नहीं है ना, मैं जब नहीं सोता हूँ ना अच्छे से, इधर आ जाता है आलु आलु।
कस्तो कस्तो लाग्यो तिमीलाई बहिनीहरूले? मतलब
म त कस्तो मजा लाग्यो। अस्ति तिम्रोमा घरमा आएकोदेखि नै आमा आपाहरू कति स्विट, म जहिले पहिल्यैदेखि भन्थेँ, तर फर्स्ट टाइम भेटेको। अब घरको कार्य हुँदा एकदमै बिजी हुन्छ होइन, तर पनि अब कति मजाले क्या टाइम दिनुभएको सबैजनाले, यताउता खायो खाएन, बस्नु आउनु, त्यो त अब एकदम हुन्छ नि स्विट जेस्चर। अनि त्यस पछाडि जो जो भाउजूहरू के साह्रो सिम्पल सिम्पल राम्री राम्री है, तिमी पनि सिम्पल राम्री एकदम बुहारी ल्याऊ है पछि घरमा। अनि त्यस पछाडि आमा आपाको लागि हो, भाउजूहरू कति स्विट है।
ए ल ल।
सबैजना भेट्यो। अमी लिङसाङ त झन् के साह्रो क्युट।
तिमीले 100 बार भन्यो होला है त्यो त।
भिडियोमा भन्दा पनि रियलमा क्युट के। गेम चाहिँ भक्कु खेल्दा रहेछ है तर पुरा है। अहिलेको बच्चाहरू तर त्यस्तै हो। अनि सबैलाई भेटेर खुसी लाग्यो। त्यसको बादमा हामी पिकाको बर्थडे भयो होइन, पिकाको बर्थडे भने वाइल्ड रमाइलो भयो। म त डेड, म त डेड। तर पनि अति मजाको घरमा अति मजाको त्यो हुन्छ नि छुट्टै कोजी भाइब, आफ्नो त्यो सबै एकदम साथीभाइ मात्रै थियो नि त, टक्क अरू मान्छे त्यस्तो पनि थिएन, मजा आयो। त्यसको बादमा हामी बागडोग्रा गयो। बागडोग्रामा पनि अम्बो साङ्मु र रेबिकासँग क्या मजा आइदिएको। हामी कहीँ पनि निस्किनौँ थाहा छ, निस्केको भनेको 2 दिनमा। हिजो बेलुका एकछिन चटपटे खान निस्क्यौँ, अनि त्यो कोकाहरू किन्नु थियो, त्यति मात्रै निक्लेको, त्यति मात्रै। ननिक्लिकन काहीँ नजाँदा पनि एउटा गुड भाइब हो क्या। It's all about good vibe and good company हुन्छ नि। अनि त्यो काहीँ फ्यान्सी ठाउँमा जानुपर्छ यताउति भन्ने नै छैन। नाच्यौँ, खायौँ, सुत्यौँ, त्यो दुइटा बेडमा त पल्टेको पल्टे, उठ्यो फेरि खायो फेरि सुत्यो नाच्यो, त्यसरी गर्दै बस्यौँ, मजा आयो।
फेरि हाम्रो गाउँवालाले तिमीलाई के साह्रो माया गरेको है।
क्या माया गर्नुहुन्छ सबैजना, जबरा मोर गर्नु।
गाइस, म खुदले सक भएको कि लाइक मतलब पहिला अब नि कतिजनाले त मेरो मुखमा पनि भनिदिएको कि सिजलिना तिमीले त्यस्तो गर्दाखेरिको नि मेरो भ्लग हेर्नु छोडिदिएको थियो अरे सबले है, मुखै मुखैमै भनिदिएको गाइस। अब त्यही शब्दहरू सुन्दाखेरि त कति खुसी लागेको कि गाइस। यसरी नै सिजलिनलाई धेरै माया दिनु।
कति धेरै माया गर्नुहुन्छ सब। गुड्डु दिदी अझ आमा।
इन्डियातिर तान्नु पर्ने हुन्छ सिजलिनलाई।
खै कुनी कतातिर तान्नुपर्ने हो, भाग्यमा कता के लेखेको छ सोल्टी,
त्यही हुन्छ है। अब तिमी कति कति दिनको ट्रिपको बाद back to home?
Back to home अस्ति म 11 तारिक आएँ है। आज कति तारिक हो?
16। 17।
6 दिन बादमा 11, 12, 13, 14, 15, 16, 17मा त पुग्यो, 6 दिन बादमा।
अब
4 दिनको लागि भनेर आएको थिएँ, 6 दिन भयो।
अब अलिक दिनको बाद फेरि देख्न पाउँछ, किनकि अहिले मैले के प्लानिङ गरिरहेको छु, अनि मैले मात्रै होइन फेरि यिनीहरू पनि
खासै पत्याइन है पासाङको कुरा चाहिँ। म पासाङ त उसको बोलीले कहाँ कहाँ कुन कुन ठाउँ पुगेर आइसक्यो आइसक्यो।
आयो, झन् अलिकति ड्रङ्क भयो भने के हुन्छ अरे?
भाइ, सोल्टी त।
कहाँ पुग्छ पुग्छ है गाइज। ल गाइज, यसरी नै I am very much happy that Sislin मेरो लाइफमा फेरि वापस आएको छ। अनि यो चिज मलाई कसम भनेको टु बी अनेस्ट नजर नलागे प्लिज, मलाई नजरसँग बहुत डर लाग्छ आजकल। जे भी होस् थु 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 थु, हामी दुईजनालाई नजर चाहिँ नलागोस्। यो बोन्ड यसरी नै प्योर, जे तपाईँले मन पराउँदैछ त्यसरी नै हामीले आगे बढाएर लिएर जानु पाऊँ, फ्रेन्डसिप। अनि त्यहीपछि त्यस्तै हो गाइस। अनि
त्यही पछि केही होइन, friendship friendship friendship.
Friendship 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 friendship. अनि अझै कुनै कुनै कमेन्ट्स पनि गाइस। अब सिजलिनलाई म पानी ट्याङ्कीसम्म छोड्छु, अनि जो जोको पनि के भन्छ भाडा चाँडै फेरि एक्स्ट्रै नभए त म घरसम्म पुऱ्याइदिन्छु भनेर मैले प्लानिङ गरिरहेको थियो। तर जो जोको चाहिँ फेरि ठ्याक्कै 1 बजी नै उयो कसको पेन्सनको उयो जानु छ
मैले पनि सोच्दै थिएँ।
1:15 भएन।
1:15 भइसक्यो है। अनि त्यही हो गाइस, ल अब कहिले भेट्ने हो हामीहरू?
Soon.
Soon, very soon.
Very soon.
Bye beautiful, see you soon. ल बाई, राम्रो जाऊ ल। यो भाँडा जो लिएको थियो आज डेमो गरौँ, उसले भनेको थियो कि तातो हुँदैन भनेर। सो त्यही हो, let's try it. अनि आजै थुक्पा खाएको हामीले, आउडेको साथ साथ थुक्पा। यो चाहिँ घरमै बनाएको नुडल्स भन्नु पनि सक्दैन, वाइट नुडल्स खाएको, not yellow आटावाला नुडल्स। वेदर डिमान्ड चाहिँ लाइट खाना हो, तर हामीले हेभी खाँदैछौँ। ओइ चाउमिन त के हो, तिनवटा हालेको त सक्यो। हेरौँ अब तातो हुन्छ कि हुँदैन, उनीहरूले भनेको छ, मलाई दावा गरेको छ तातो हुँदैन भनेर। ट्राई गरेर बताउँछु ल तपाईँहरूलाई नि तातो हुन्छ कि हुँदैन। हुनु त नपर्ने हो, हुनु त नपर्ने हो। सुप सो गाइज, रियल रहेछ है। यस्तो तातो सुप हालिरहेछ, बट it's real, तातो हुँदैन रहेछ। तपाईँहरू गएर किन्न सक्नुहुन्छ, तर धोकेबाज रहेछ। पापाले भनेको सही हो। अब यो त चिसो लाग्छ, अनि यस्तो स्वाप खाँदै चाहिँ तातो मुख पोलिन्छ। नुन ठिकै रहेछ। बुम।